यादको कारागार भित्र मेरी आमा खण्ड 2। यादको कारागार भित्र मेरी आमा। यो चैतको हरियाली मौसममा रुख पातहरू झरेर फेरि कलिलो हरित पालुवाका साडी पहिरी वृक्षहरू दुलही बनेका समयमा सायद मेरी आमा तिमी पनि उडेर सुक्खा पातहरू तिम्रो शरीरका पलाउँछौ झपक्क पातहरू नयाँ पालुवामा। सिरिरी बहेका बतासहरू लाग्छ तिम्रो हलुका मायाका स्पर्शहरू हुन् भनिरहेछौ। नथाक्नु नानी, नरोक्नु तिम्रो पाइलाहरू, ठमठम हिँडिरहनु दम राखेर। जसरी म पहिले सानोमा स्पिड कुदेर जब बिसाउने गर्थे, आमा नबिसाई हिँडिरहन्थ्यौ नि त्यसगरी। अब सम्झिन्छु सायद अदृश्य रूपमा होली एन्जल बनी मसँगै हिँडिरहन्छौ अब हरेक क्षण मेरो मुटुभित्रै घर बनाई। तिमी बसिसकेकी छौ तिमीसँग बात गर्नुलाई अब माइतीको आँगन पुग्नु पर्दैन म, घरको काम कुरा मिलाई मिलाई हिँड्नु पर्दैन म, तिमी त यी मसँगै छौ नि। तिमी मेरो हरेक व्यवहारहरूमा रोपेकी सुन्दर संस्कारहरूमा, ती परिकथा र टुहुरीका कथाहरूमा। आमा तिमी जीवित छौ मेरो संस्मरणमा, मेरै मुटुमा। थाहा छ करोडौँमा नभए नि लाखौँमा तिमी छौ एक। पढ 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 नानी भन्दै रातिसम्म भनिरहने त्यो आवाज, बिहानी राति भालेकै डाकमा उठाएर पढ भन्ने तिमी, आफू निरक्षर भएर पनि सबैलाई शिक्षित बन्नुपर्छ भन्ने तिम्रो विचार कति महान। फेरि समयको धारासँगै कदम चाल्नु भन्ने, क्षणभर नबिसाई कार्य गर्ने कत्रो क्षमता आमा तिम्रो वाह। निरन्तर पसिना बहाइरह्यौ बस्तीको अन्कन्टार पाखामा, निरन्तर सत्य मार्गमा हिँडिरह्यौ प्रेम र सद्भावनामा। आमा तिम्रो निस्वार्थ त्याग यी फुलिरहनेछन् हामी माझमा, तिमीले देखाएको बाटोमा सदा अघि बढिरहनेछन् पाइलाहरू। कति हो कति दुःख उठायौ अनि आज विश्राम लियौ। शान्तिमा अब बिसाउ है आमा, शान्तिमा अब बिसाउ है आमा। यहाँदेखि उता यात्रा हामीले गर्नु छ। अब पुग्यौ सृष्टिकर्ता छेउ तिमी, अब पुग्यौ सृष्टिकर्ता छेउ तिमी पवित्र रूप लिएर। मरेर जानु छ एक दिन, मरेर जानु छ एक दिन। अप्रवाहित मरुभूमि बन्यौ यसैले मरेर जानु छ एक दिन। अन्तिम सत्य यही हो, यसैले लाग्छ छोडेर जाने यो संसारसँग यति बिघ्न लगाऊ किन? जो कहिले नमर्ने आत्मा छ तिमीसँग, रमाऊ सधैँ त्यसैसँग। आखिरी सत्य यही हो, देखिएको कुरो मात्रै अदृश्य कहाँ हुन् र? अदृश्य कुरो जो आत्मा र परमात्मा छन् उनैको सानिध्यमा जीवन बिताऊ। बनेर साध्वी यहाँ बरु देखाउनु छैन कसैलाई यहाँ, तर दुःखमा सामेल भइदिनु कसैको ठुलो कुरो पो रहेछ भनी थाहा भयो है मलाई आज। यो यथार्थ, यो सत्यता खुलियो आज। त्यसैले बरु गरिदेऊ प्रार्थना कि हामी पनि सत्य मार्ग र प्रेममा हिँडिरहन सकौँ धैर्य लिएर जीवनमा, धैर्य लिएर जीवनमा। सेवा र त्यागको तिम्रो बर्को ओढेर, सहनशीलता प्रेम स्नेहको, सहनशीलता स्नेहको वस्त्र पहिरेर यहाँ हो। नसुर्ताउ अब सकियो भनी, जन्म सुरु होइन मृत्यु अन्त होइन, जन्म सुरु होइन मृत्यु अन्त होइन, तर नवजीवनको सुरुवात भयो, तर नवजीवनको सुरुवात भयो तिम्रो अब स्वर्गमा। मेरी आमा, मेरी प्यारी आमा, मेरी सोझी ओ आमा, मेरी प्यारी सोझी ओ आमा। धन्यवाद। Praise the Lord.